हेलो साथीहरु, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ cast rule and higher angle. यसमा हामीले sine, cos, tan, cot, sec, cosec को ठुलोदेखि लिएर सानोसम्मको कुन एंगल कसरी निकाल्ने सजिलोसँग त्यसैको हामी यहाँ डिस्कस गर्छौँ, ठिक छ नि। अब हेर्नुस्, यसमा हामीले सबभन्दा बेसी जान्नुपर्ने कुरा के रहेछ भने यहाँ हेर्नुस्, यहाँ हाम्रो के हुन्छ भने सपोज गर्ने यो हाम्रो एउटा ग्राफ हो। हेर्नुस्, यो के हाम्रो एउटा ग्राफ हो, ठिक छ नि। अब हेर्नुस्, ग्राफमा हामीलाई के थाहा छ भने यो जुन एक्सिस छ, यो जुन हाम्रो होरिजेन्टल एक्सिस छ, यसलाई हामी के मान्छौँ, एउटालाई एक्स मान्छौँ अनि अर्कोलाई के मान्छौँ, एक्स ड्यास मान्छौँ। त्यसै गरी यहाँ हेर्नुस्, माथिपट्टिको जुन हाम्रो भर्टिकल हुन्छ त्यसलाई हामी के मान्छौँ, माथिको वाई मान्छौँ अनि तललाई वाई ड्यास मान्छौँ, ठिक छ नि। अब हेर्नुस्, यहाँ तपाईले के थाहा हुनुपर्छ भने यदि मैले यो होरिजेन्टल जुन हाम्रो लाइन छ, होरिजेन्टल लाइन मतलब एक्स एक्सिसलाई यदि हामी आधार मानेर, हेर्नुस् यसरी हामी गर्छौँ, यो जुन हाम्रो एक्स एक्सिस हो यसलाई हामी आधार मानेर यसरी एंगल बनाउने गर्छौँ। हेर्नुस्, यो जुन हाम्रो एक्स एक्सिस हो, यो एक्स एक्सिसलाई हामी आधार मानेर यसरी एंगल बनाउँछौँ। अब हेर्नुस्, हामीले एउटा कुरा के थाहा छ भने यो सबै एंगल कति डिग्रीको हुन्छ, हेर्नुस् यो 90 डिग्रीको हुन्छ, अनि त्यसै गरी यो एंगल पनि 90 को, अनि त्यसै गरी यो एंगल पनि 90 को, अनि त्यसै गरी यो एंगल पनि 90 को हुन्छ। अब हेर्नुस्, मैले के भनिरहेको छु भने यसलाई फर्स्ट कोअर्डिनेट भन्छौँ, अनि यसलाई हामी सेकेन्ड कोअर्डिनेट भन्छौँ, अनि त्यसै गरी यसलाई थर्ड कोअर्डिनेट भन्छौँ, अनि यसलाई फोर्थ कोअर्डिनेट भन्छौँ। अब हेर्नुस्, यदि हामीले यसलाई बेस मान्यो भने, यहाँ हेर्नुस्, यदि हामीले यसलाई बेस मान्यो भने, यहाँ हेर्नुस् आधार मान्यो भने, अब यहाँदेखि हामी यसरी एंगल बनाउँछौँ। हेर्नुस्, यहाँदेखि हामी यसरी एंगल बनाउँछौँ, मतलब यो हाम्रो यदि 0 डिग्री हो भने यहाँ हेर्नुस्, यहाँदेखि जब हामी एंगल बनाउँछौँ यसरी, यहाँदेखि जब हामी यसरी एंगल बनाउँछौँ भने यो जुन हाम्रो एंगल छ त्यो कति डिग्रीको हुन्छ, 90 डिग्री, ठिक छ नि। अब हेर्नुस्, फेरि यहाँदेखि यो एंगल कति हुन्छ, 90 डिग्री हुन्छ। यहाँ हेर्नुस्, यो पनि 90 अनि यो पनि 90, कति भइहाल्छ यो 180 डिग्री भइहाल्छ, ठिक छ नि। अब हेर्नुस्, यहाँबाट पनि एउटा एंगल हाम्रो 90 डिग्री बन्छ, मतलब हेर्नुस् यो पनि 90, यो पनि 90 अनि यो पनि 90 लाई हामी एड गर्छौँ भने 270 हुन्छ, ठिक छ नि। अब हेर्नुस्, यो एंगल पनि कति रहेछ, 90 रहेछ भने हामीलाई के थाहा छ भने यहाँ हेर्नुस्, यो एंगल पनि हाम्रो यदि 90 रहेछ भने अब 90 प्लस 90 प्लस 90 प्लस 90 गर्छौँ भने यो कति हुन्छ, 360 हुन्छ, ठिक छ नि। यहाँसम्म कसैले पनि केही डाउट नहोला, किनभने यो हाम्रो बेसिक हो। हेर्नुहोस्, हामी यहाँ 90 डिग्री बनाएको छौँ भने यदि यो 0 डिग्री यसलाई मान्छौँ भने यो कति हुन्छ, 90 हुन्छ। अब हेर्नुहोस्, यो एंगल पनि 90 हुन्छ भने यहाँदेखि हामी हेर्छौँ, हेर्नुहोस् यहाँदेखि हेर्छौँ, यो 90 अनि यो 90, यो कति हुन्छ, 180 हुन्छ। अब हेर्नुहोस्, त्यसै गरी यो पनि 90 छ भने 90 90 90 कति हुन्छ, 370 हुन्छ। अब त्यसपछि यसको लागि फेरि हेर्छौँ भने 90 90 90 90 एड गर्छौँ भने कति हुन्छ, 360 हुन्छ, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ एउटा कुरा तपाईँले के याद हुनुपर्छ भने यहाँ हेर्नुहोस्, यसमा हामी के भन्छौँ भने यहाँ हामी एउटा कुरा के डिफाइन गर्छौँ भने सबभन्दा पहिला तपाईँले के याद हुनुपर्छ भने रेसिप्रोकल एउटा फर्मुला याद हुनुपर्छ। यहाँ हेर्नुहोस्, जस्तो कि हामीलाई के थाहा छ भने साइन इक्वल टु हुन्छ, साइन ए इक्वल टु हुन्छ 1 अपन कोसेक ए। हेर्नुहोस्, यो सब याद हुनुपर्छ। साइन ए इक्वल टु के हुन्छ, 1 अपन कोसेक ए हुन्छ। त्यसै गरी कस ए इक्वल टु के हुन्छ हाम्रो 1 अपन सेक ए हुन्छ। त्यसै गरी टेन ए इक्वल टु के हुन्छ हाम्रो 1 अपन कट ए हुन्छ, ठिक छ नि। हेर्नुहोस्, यो तीनवटा फर्मुला तपाईहरुले जसरी पनि याद हुनुपर्छ। हेर्नुहोस् के हो, यो हाम्रो क्लास 9 को फर्मुला हो। साइन ए इक्वल टु के हुन्छ, 1 अपन कोसेक हो, त्यसपछि कस ए इक्वल टु के हुन्छ, 1 अपन सेक ए, त्यसपछि टेन ए इक्वल टु के हुन्छ, 1 अपन कट ए हुन्छ। अब तपाई यहाँ ध्यान दिनुहोस्, हामी यहाँ के लेखेका छौँ, CAST cast rule. अब हामी के गर्छौँ भने यहाँदेखि लेख्छौँ। हेर्नुहोस्, यसलाई हामी के भन्छौँ, C, अनि यसलाई ए, अनि यसलाई एस, अनि यसलाई टी। यहाँ ध्यान दिनु होला, हामीले यो हाम्रो टिप्स हो बुझ्नको लागि, यो कास्ट रुल जुन हो यो कुनै हाम्रो फर्मुला होइन, यो हाम्रो टिप्स हो यसलाई बुझ्नको लागि। हेर्नुहोस्, CAST, हामी के गर्छौँ भने यो फोर्थ कोअर्डिनेटलाई C भन्छौँ, अनि यसलाई A, अनि यसलाई S, अनि यसलाई T, ठिक छ नि। अब हेर्नुहोस्, C भनेको के हुन्छ, यहाँ हेर्नुहोस्, C भनेको के हुन्छ, कस हुन्छ। त हामी के लेख्छौँ, कस ए, ठिक छ नि, ए नलेखौँ, C भनेको के हुन्छ हाम्रो कस हुन्छ। अब हेर्नुहोस्, कसको यहाँ फर्मुलामा के छ हाम्रो सेक छ नि, कसको रेसिप्रोकल के हुन्छ सेक हुन्छ भने अनि हामी यहाँ के लेख्छौँ सेक, ठिक छ नि, कस अनि सेक भइहाल्यो। अब हेर्नुहोस् यहाँ ए भनेको के हो, ए भनेको अल हो, अल भनेको के हुन्छ sine cos tan cosec sec cot, ठिक छ नि। यहाँ के हुन्छ अल भनेको सबै हुन्छ साइन अनि त्यसपछि कस, त्यसपछि हाम्रो हुन्छ टेन, त्यसपछि कट, कोसेक, सेक, यसमा सबै पर्छ। हेर्नुहोस् फर्स्ट कोअर्डिनेटमा सबै पर्छ यो, अनि फोर्थमा हाम्रो यो सबै पर्छ। अब हेर्नुहोस् सेकेन्डमा यहाँ हेर्नुहोस् के दिएछ, यस दिएछ भने हामीलाई के थाहा छ, यहाँ हेर्नुहोस् यस भनेको हामी लेख्छौँ साइन, अनि त्यसपछि यहाँ त्यसपछि साइनको यहाँ हेर्नुहोस् के छ हाम्रो कोसेक छ भने हामी लेख्छौँ कोसेक। अब हेर्नुहोस् त्यसै गरी थर्डमा के छ भने यहाँ टी छ, यहाँ हेर्नुहोस् यहाँ टी छ, त्यसो भए यहाँ के हुन्छ टेन, अनि यसको रेसिप्रोकल के हुन्छ कट हुन्छ भने कट लेख्छौँ। अब तपाईँले यहाँ एउटा कुरा के ध्यान दिनुपर्छ भने यहाँ ध्यान दिएर हेर्नुहोस्, यसमा यो कस र सेक पोजिटिभ हुन्छ। हेर्नुहोस् यसमा यो कस र सेक पोजिटिभ हुन्छ र अदर के हुन्छ, अदर सबै नेगेटिभ हुन्छ। अब हेर्नु होला कसरी हुन्छ, यसमा कस र सेक पोजिटिभ हुन्छ अनि बाँकी जति पनि हुन्छ सेक, साइन, टेन, कट यो सब के हुन्छ यसमा नेगेटिभ हुन्छ। अब हेर्नुहोस् त्यसमा त्यसै गरी यसमा हेर्नुहोस् ए भनेको अल हुन्छ, अल भनेको यसमा सबै अल पोजिटिभ हुन्छ। ध्यान दिनुहोस् यसमा के हुन्छ अल पोजिटिभ हुन्छ, सबै पोजिटिभ हुन्छ, sine cos tan cot cosec sec यसमा सबै पोजिटिभ हुन्छ। अब हेर्नुहोस् त्यसै गरी सेकेन्डमा यसमा हाम्रो साइन र कोसेक मात्र पोजिटिभ हुन्छ अनि अदर सबै जति एंगल छ भने सब नेगेटिभ हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् त्यसै गरी टेन र कट यो दुवै पोजिटिभ हुन्छ अनि बाँकी जति छ त्यो सबै के हुन्छ एंगल नेगेटिभ हुन्छ, अदर एंगल के हुन्छ नेगेटिभ हुन्छ, ठिक छ नि। यो यति हामीले जान्नु पर्छ। अब हेर्नुहोस् यहाँ हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यदि यहाँ तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने अब यहाँ हेर्नु होला, यदि यो एंगल 90 छ भने, ठिक छ नि। अब हेर्नुहोस् यदि यो एंगल 90 छ भने यसबाट हामी अलिकति एंगल घटाइदियौँ, ठिक छ नि, 90बाट अलिकति एंगल कम गरिदिउँ। हेर्नुहोस् यहाँ 90 छ भने यसमा माइनस थीटा लेख्छौँ भने त्यो कुन कोअर्डिनेटमा पर्छ, फर्स्ट कोअर्डिनेटमा पर्छ। अब हेर्नुहोस् त्यसै गरी हामीलाई के थाहा छ भने यो जुन वाई एक्सिस छ त्यो कति डिग्री हो, 90 डिग्री हो। हामी के गर्छौँ भने वाई एक्सिस मतलब 90 डिग्रीमा केही डिग्री एड गर्छौँ, जस्तो कि 90मा यदि हामी 10 डिग्री एड गर्छौँ भने त्यो के हुन्छ 100 हुन्छ। अब हेर्नुहोस् 100 90 भन्दा के हुन्छ बढी हुन्छ, मतलब 90 भन्दा बढी भनेको यहाँ पर्छ। जस्तो कि यदि 90मा हामी 20 एड गर्छौँ भने त्यो कति हुन्छ 110 हुन्छ, त्यो पनि कहाँ पर्छ हाम्रो यो जुन वाई एक्सिस छ त्यसको अलिकति हाम्रो लेफ्ट साइडमा पर्छ, मतलब हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ। अब हेर्नुहोस् यहाँ हामी के लेख्न सक्छौँ भने यदि 90मा हामी केही एंगल जोडेछौँ जुन एंगल के हो थीटा हो भने यो के हुन्छ हाम्रो सेकेन्ड कोअर्डिनेट 90 प्लस थीटा भइहाल्छ। अब तपाईँ यहाँ हेर्नुहोस् यो जुन हाम्रो यक्स ड्यास एक्सिस हो यो कति डिग्री रहेछ 180 रहेछ। यहाँ ध्यान दिनु होला यो यक्स ड्यास कति डिग्री हो 180 रहेछ भने हामी के गर्छौँ यसमा 180बाट हेर्नुहोस् यो लाइन पुरै 180 हो, हामी के गर्छौँ भने 180बाट केही एंगल यदि माइनस गर्छौँ भने त्यो केमा पर्छ सेकेन्ड कोअर्डिनेटमा पर्छ किन। हेर्नुहोस् यदि 180बाट यदि हामी 10 माइनस गर्छौँ भने कति हुन्छ 170 हुन्छ। अब हेर्नुहोस् 170 के हुन्छ 180बाट अलि कमै हुन्छ, त्यो कहाँ पर्छ सेकेन्ड कोअर्डिनेटमा पर्छ। अब हेर्नुहोस् त्यसै गरी हामी त्यो एंगललाई मान्यौँ थीटा, त यहाँ के हुन्छ 180 माइनस थीटा हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् त्यसै गरी यसमा थर्डमा हामीलाई के थाहा छ भने यो एंगल कति हो, यहाँ हेर्नुहोस् यक्स ड्यासमा 180 हो भने यदि हामी 180मा अलिकति एंगल जोडिदिन्छौँ भने त्यो कहाँ आइहाल्छ यहाँ आउँछ। हेर्नुहोस् 180 प्लस थीटा हुन्छ, ठिक छ नि। हेर्नुहोस् यहाँ के हुन्छ 180 प्लस थीटा हुन्छ। अब हेर्नुहोस् त्यसै गरी यहाँ हेर्नुहोस् यो वाई ड्यास जुन छ वाई ड्यास यो कति एंगल रहेछ 270 एंगल रहेछ भने हामीलाई के थाहा छ भने यदि यसबाट हामी केही एंगल माइनस गर्छौँ भने त्यो कहाँ जान्छ यता जान्छ, यो थर्डमा पर्छ भने हामी यहाँ त्यही नै गर्छौँ 270 माइनस थीटा।
अब हेर्नुहोस्, त्यसै गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यदि यो हाम्रो y dash axis कति रहेछ, 270 रहेछ भने हामी के गर्छौँ यसमा, यो हेर्नुहोस्, यो हाम्रो 270 रहेछ भने यसमा हामी केही एंगल एड गर्छौँ, जुन एंगल हाम्रो कति मानौँ, थीटा मानौँ भने यो कहाँ हुन्छ 270 प्लस थीटा, यानि कि यो हाम्रो फोर्थ कोअर्डिनेटमा पर्छ। अब हेर्नुहोस्, त्यसै गरी यो कति रहेछ, 160 रहेछ भने यदि हामी 160बाट केही एंगल माइनस गर्छौँ भने त्यो कुन कोअर्डिनेटमा पर्छ, फोर्थ कोअर्डिनेटमा पर्छ। हेर्नुहोस्, 160 360बाट हामी के गर्छौँ, केही एंगल माइनस गर्छौँ भने त्यो केमा पर्छ, हाम्रो फोर्थ कोअर्डिनेटमा पर्छ, ठिक छ नि। अब हेर्नुहोस्, यदि फेरि यहाँ हेर्नुहोस्, यदि यो पुरै 360 हो भने यहाँ हामी के गर्छौँ, 360मा केही हेर्नुहोस्, यो लाइन 360 हो भने यसमा हामी केही एंगल एड गर्छौँ भने त्यो के हुन्छ हाम्रो, यहाँ हेर्नुहोस् 360 प्लस थीटा। मतलब यहाँ तपाईलाई के बुझ्नुपर्छ भने फर्स्ट कोअर्डिनेटमा 90 माइनस थीटा अनि 360 प्लस थीटा हुन्छ, अनि यसमा सबै अल साइन हाम्रो के हुन्छ, प्लस हुन्छ, मतलब sine cos tan cot cosec sec यो सबै के हुन्छ हाम्रो प्लस हुन्छ, केमा, फर्स्ट कोअर्डिनेटमा। अब त्यसै गरी यहाँ हेर्नुहोस्, सेकेन्ड कोअर्डिनेटमा हाम्रो साइन र कोसेक पोजिटिभ हुन्छ अनि अदर सबै के हुन्छ, नेगेटिभ हुन्छ। अब हेर्नुहोस्, यसमा के हुन्छ भने यसमा हाम्रो 90 प्लस थीटा अनि 180 माइनस थीटा पर्छ। त्यसै गरी थर्ड कोअर्डिनेटमा हाम्रो 180 प्लस थीटा पर्छ अनि 370 माइनस थीटा पर्छ। यसमा हाम्रो टेन र कट पोजिटिभ हुन्छ, अदर सबै नेगेटिभ हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के हुन्छ भने फोर्थमा 370 प्लस थीटा अनि 360 माइनस थीटा हुन्छ। यसमा कस र सेक पोजिटिभ हुन्छ अनि अदर सबै नेगेटिभ हुन्छ। अब हेर्नुहोस्, यहाँ हामीलाई एउटा कुरा के अलिकति याद राख्नुपर्छ, हाम्रो यहाँ हेर्नुहोस् 90 डिग्री र 270 डिग्रीमा हाम्रो एउटा कुरा के हुन्छ भने 90 र 270 मा यदि साइन छ भने साइनको के भइहाल्छ हाम्रो कस भइहाल्छ, ठिक छ नि। त्यसै गरी टेन छ भने टेनको के भइहाल्छ हाम्रो कट भइहाल्छ, अनि त्यसै गरी सेक हुन्छ भने त्यसको के हुन्छ हाम्रो कोसेक हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ एउटा कुरा तपाईँले के याद हुनुपर्छ भने 90 र 270 मा साइनको कस, टेनको कट अनि सेकको कोसेक। त्यसै गरी यो उल्टो पनि हुन्छ, मतलब कसको साइन हुन्छ, कटको टेन हुन्छ अनि कोसेकको सेक हुन्छ, ठिक छ नि। यो एउटा कुरा तपाईले याद राख्नुपर्छ। यहाँ हेर्नुहोस्, 90 र 270 मा यदि साइन हुन्छ भने त्यो के भइहाल्छ, कस भइहाल्छ, अनि टेन हुन्छ भने त्यो के भइहाल्छ, कट भइहाल्छ, अनि त्यसै गरी सेक हुन्छ भने त्यो के हुन्छ, कोसेक भइहाल्छ। मतलब जहाँ 90 अनि 270 हुन्छ भने त्यहाँ हाम्रो यो सबै फर्ममा चेन्ज भइहाल्छ। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, यदि 180 र के के रहेछ यहाँ हेर्नुहोस्, 180 र 360 मा सबै हाम्रो सेम रहन्छ, केही पनि चेन्ज हुँदैन। जस्तो कि यहाँ अलिकति इक्जाम्पल हेरेपछि तपाईलाई बुझ्नमा इजी हुन्छ। यहाँ हेर्नुहोस्, यो 90 र 70 मा यो चेन्ज हुन्छ, कुन फर्मेटमा साइनको कस हुन्छ अथवा कसको साइन हुन्छ। त्यसै गरी टेनको कट हुन्छ अथवा कटको टेन हुन्छ। त्यसै गरी सेकको कोसेक हुन्छ अथवा कोसेकको सेक हुन्छ। तर 180 र 160 मा सरी 360 मा यो हाम्रो केही पनि चेन्ज हुँदैन, साइनको साइन नै रहन्छ, कसको कस नै रहन्छ, टेनको टेन नै रहन्छ, कटको कट नै रहन्छ, यसमा केही पनि हाम्रो चेन्ज हुँदैन, ठिक छ नि। अब हेर्नु, जस्तो कि हामी इक्जाम्पल लेख्छौँ, यहाँ हेर्नुहोस्, यदि यहाँ हामी लेख्न गइरहेको छौँ, यदि फर्स्ट नम्बरमा हेर्नुहोस् म के लेखिरहेको छु भने सबभन्दा पहिला 90 माइनस थीटालाई लिइहालौँ। यहाँ हेर्नुहोस्, साइन, यदि साइन यहाँ 90 माइनस थीटालाई लिइहालौँ भने हेर्नुहोस् अहिले हामी के गर्न गइरहेछौँ, 90 माइनस थीटालाई लिएर गइरहेछौँ। यहाँ हेर्नुहोस्, यदि साइन 90 माइनस थीटा छ भने यहाँ के हुन्छ त, सबभन्दा पहिला तपाईँले के हेर्नुपर्छ, यहाँ के छ 90 छ नि, यहाँ हेर्नुहोस् यहाँ के छ 90 छ। हामीलाई के थाहा छ, यदि 90 हुन्छ भने साइनको के भइहाल्छ, कस भइहाल्छ। यहाँ हेर्नुहोस्, यदि 90 छ भने साइनको के हुन्छ, कस हुन्छ भने हामी यहाँ के लेख्छौँ, कस, अनि यो थीटाको थीटा लेख्छौँ। अब हेर्नुहोस् 90 माइनस थीटा केमा पर्छ, हेर्नुहोस् 90 माइनस थीटा केमा पर्छ, फर्स्ट कोअर्डिनेटमा पर्छ। फर्स्ट कोअर्डिनेटमा सबै के हुन्छ, sine cos tan cot cosec sec सबै पोजिटिभ हुन्छ भने यहाँ के साइन हुन्छ, प्लसको साइन हुन्छ। त्यसै गरी यहाँ दुई नम्बरमा फर्मुला हेर्नुहोस्, यदि कस 90 माइनस थीटा छ भने त्यहाँ हामी के लेख्न सक्छौँ? यहाँ हेर्नु होला, यदि cos 90 minus theta छ भने हामीलाई के थाहा छ, यदि यहाँ 90 छ भने यो cos को के हुन्छ? साइन हुन्छ। हामी के लेख्छौँ? साइन थीटा लेख्छौँ। अब हेर्नुहोस् 90 माइनस थीटा केमा पर्छ हाम्रो? फर्स्टमा पर्छ। फर्स्ट कोअर्डिनेटमा सबै के हुन्छ? प्लस हुन्छ, मतलब यहाँ कुन साइन हुन्छ हाम्रो? पोजिटिभ साइन हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् अर्को फर्मुला, यदि tan 90 minus theta छ भने यहाँ हेर्नुहोस्, यसलाई अलिकति म मिटाउन गइरहेको छु, यसलाई यहाँ लेखिदिउँ एक्स एक्सिस 180। यदि tan 90 minus theta छ भने हामीलाई के थाहा छ, यदि 90 छ भने टेनको के हुन्छ? कट हुन्छ। त हामी के लेख्छौँ? कट अनि त्यसपछि थीटा लेख्छौँ, ठिक छ नि। मतलब जहाँ tan 90 minus theta लेखेको हुन्छ त्यहाँ हामी के लेख्छौँ? कट थीटा लेख्छौँ। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् यसमा के छ, यहाँ हेर्नुहोस् यहाँ हाम्रो टेन छ भने यो टेन के हुन्छ? फर्स्ट कोअर्डिनेटमा पोजिटिभ हुन्छ भने यहाँ कुन साइन हुन्छ? प्लस हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् फोर्थ नम्बरमा हामीलाई के थाहा छ भने यदि यहाँ कट 90 माइनस थीटा हुन्छ भने यहाँ हेर्नुहोस् कटको के हुन्छ हाम्रो? टेन हुन्छ भने हामी के लेख्छौँ? टेन थीटा लेख्छौँ। 90 माइनस थीटा फर्स्ट कोअर्डिनेटमा पर्छ, फर्स्टमा सबै हाम्रो पोजिटिभ हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् फिफ्थमा यदि सेक 90 माइनस थीटा छ भने अब हेर्नुहोस् यो 90 छ भने सेकको के हुन्छ हाम्रो? कोसेक हुन्छ भने हामी के लेख्छौँ? कोसेक थीटा लेख्छौँ। त्यसै गरी यहाँ हेर्नुहोस् हाम्रो 6 नम्बरमा यदि कोसेक 90 माइनस थीटा छ भने अब हेर्नुहोस् कोसेक भनेको के हो? कोसेक हुन्छ हाम्रो सेक हुन्छ 90 मा, त हामी के लेख्छौँ यहाँ? सेक अनि थीटाको थीटा, यसमा सबै पोजिटिभ हुन्छ, ठिक छ नि। मतलब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जहाँ जहाँ 90 छ भने त्यो सबै हाम्रो के भइहालेछ? चेन्ज भइहाल्छ। साइनको कस, कसको साइन, टेनको कट, कटको टेन, सेकको कोसेक अनि कोसेकको सेक। यो हाम्रो के को फर्मुला हो? 90 माइनस थीटाको फर्मुला। के को फर्मुला हाम्रो? 90 माइनस थीटाको फर्मुला हो। अब हेर्नुहोस् हामी त्यसै गरी के गर्छौँ भने 90 प्लस थीटाको पनि लेख्छौँ। हेर्नुहोस् हामी के गर्छौँ, 90 प्लस थीटाको फर्मुला कसरी बन्छ? सबभन्दा पहिला हामी लेख्छौँ फर 90 प्लस थीटा। अब हेर्नुहोस् हामी 90 प्लस थीटाको लागि कसरी लेख्छौँ भने फर्स्ट नम्बरमा यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने यदि कहीँ कतै 90 साइन 90 प्लस थीटा लेखेछ भने हामी के हेर्छौँ, यहाँ हेर्नुहोस् 90 आएछ भने, हेर्नुहोस् 90 आएछ भने साइनको के हुन्छ? कस हुन्छ। हामी यहाँ के लेख्छौँ? कस थीटा लेख्छौँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् 90 प्लस थीटा, यो थीटा हो हाम्रो, सरी, यो 90 प्लस थीटा केमा पर्छ हाम्रो? सेकेन्ड कोअर्डिनेटमा पर्छ। केमा पर्छ? सेकेन्ड कोअर्डिनेटमा पर्छ। 90 प्लस थीटा सेकेन्ड कोअर्डिनेटमा पर्छ भने अब हेर्नुहोस् सेकेन्ड कोअर्डिनेटमा के के हाम्रो प्लस हुन्छ? साइन र कोसेक। अब हेर्नुहोस् यो साइन यहाँ छ भने तपाईँ यहाँ नहेर्नु होला, यहाँ हेर्नु होला। साइन 90 प्लस थीटा छ भने हामीलाई के थाहा हुनुपर्छ? 90 भनेको साइनको के भइहाल्छ? कोस भइहाल्छ। अनि त्यसपछि 90 प्लस थीटा छ भने यो केमा पर्छ? सेकेन्ड। हेर्नुहोस् 90 प्लस थीटा सेकेन्ड कोअर्डिनेटमा पर्छ भने हामीलाई के थाहा छ? सेकेन्ड कोअर्डिनेटमा साइन प्लस हुन्छ भने यहाँ साइन भएको हुनाले यहाँ के लेख्छौँ हामी? पोजिटिभ लेख्छौँ। अब हेर्नुहोस् त्यसै गरी हामी के लेख्छौँ, यदि कस 90 प्लस थीटा छ भने हामी के गर्छौँ, यहाँ तपाईँ ध्यान दिनु होला, 90 छ भने कसको के हुन्छ हाम्रो यहाँ हुन्छ साइन हुन्छ भने हामी के लेख्छौँ? साइन थीटा लेख्छौँ। अब तपाईँलाई यहाँ ध्यान दिनुपर्छ 90 प्लस थीटा, हामी यहाँ हेर्नुहोस् राइट साइडको हामी हेर्दैनौँ, राइट साइडमा यहाँ के छ हामीलाई मतलब छैन, हामी के गर्छौँ लेफ्ट साइड हेर्छौँ। यहाँ हेर्नुहोस् लेफ्ट साइडमा हाम्रो के छ? कस छ भने कस 90 प्लस थीटा छ भने हामीलाई के थाहा छ, जब 90 आउँछ भने त्यो केमा पर्छ हाम्रो भइहाल्छ साइन भइहाल्छ। अब हेर्नुहोस् 90 प्लस थीटा के हुन्छ, 90 प्लस थीटा हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ। त्यसै गरी हेर्नुहोस् सेकेन्ड कोअर्डिनेटमा हाम्रो के पोजिटिभ हुन्छ, साइन मात्र पोजिटिभ हुन्छ। यहाँ हेर्नुहोस् हाम्रो के छ कस छ भने यहाँ अगाडि हामी के गरिदिन्छौँ माइनस गरिदिन्छौँ, ठिक छ नि। त्यसै गरी हेर्नुहोस् 3 नम्बरमा हामीलाई के थाहा छ भने टेन 90 प्लस थीटा, हेर्नुहोस् 90 आएपछि टेनको के हुन्छ हाम्रो कट भइहाल्छ भने हामी यहाँ के लेख्छौँ कट थीटा लेख्छौँ। अब यहाँ तपाईँ हेर्नुहोस् कट थीटा लेख्छौँ। अब हामीलाई के थाहा छ भने 90 प्लस थीटा सेकेन्डमा पर्छ अनि सेकेन्डमा हेर्नुहोस् के के पोजिटिभ हुन्छ, ध्यान दिनु होला सेकेन्डमा के हाम्रो पोजिटिभ हुन्छ साइन र कोसेक पोजिटिभ हुन्छ, तर यहाँ के छ टेन छ भने यहाँ हामी के लेख्छौँ राइट साइडमा माइनस लेख्छौँ। त्यसै गरी यहाँ 4 नम्बरमा हेर्नुहोस् के हुन्छ, यदि कट 90 प्लस थीटा छ भने 90 भएकोले हामी के गर्छौँ कटको टेन गरिदिन्छौँ भने थिटा। यहाँ हेर्नुहोस्, यो सेक 90 प्लस थिटा सेकेन्डमा पर्छ, सेकेन्डमा साइन कोसेक मात्रै पोजिटिभ हुन्छ भने यहाँ के हुन्छ हाम्रो जुन कट छ भने यो के हुन्छ हाम्रो यहाँ कटको कारणले यहाँ हामी माइनस लगाउँछौँ। यहाँ तपाईँ यो टेन नहेर्नु होला, तपाईँ के हेर्नु होला, यो कट हेर्नु होला, कटको कारणले यहाँ के आयो, माइनस आयो। त्यसै गरी यहाँ हेर्नुहोस् 5 नम्बरमा यदि सेक 90 प्लस थिटा छ भने हेर्नुहोस् सेक 90 भनेको के हुन्छ, सेकको कोसेक हुन्छ भने हामी यहाँ के लेख्छौँ, कोसेक थिटा लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस् तपाईँले राइट साइड हेर्नु छैन, यो हेर्नु छैन, तपाईँले कहाँ हेर्नु छ, यहाँ हेर्नु छ। हेर्नुहोस् यो सेक हामीले के थाहा छ, सेकेन्डमा मात्र के पर्छ हाम्रो साइन र कोसेक पर्छ। यो राइट साइड नहेर्नुलाई लेफ्ट साइड हेर्नुहोस्, लेफ्ट साइडमा के छ, सेक छ भने यहाँ के आएछ हाम्रो माइनस कोसेक भइहाल्छ। त्यसै गरी हेर्नुहोस् 6 नम्बरमा यदि कोसेक 90 प्लस थिटा छ भने हामीलाई के थाहा छ, यदि यहाँ 90 आउँछ भने 90 आएपछि कोसेकको के हुन्छ, सेक हुन्छ। हामी के लेख्छौँ यहाँ सेक थिटा। अब हेर्नुहोस् यो कोसेक यहाँ राइट साइडमा हेर्नुहोस् यहाँ कोसेक छ भने हामीले के थाहा छ, यसमा कोसेक प्लस हुन्छ भने यहाँ हामी के लेख्छौँ, प्लस साइन लेख्छौँ, ठिक छ नि। यहाँ हाम्रो कुन साइन हुन्छ, पोजिटिभ साइन हुन्छ। मतलब सेकेन्ड कोअर्डिनेटमा हामीले के थाहा हुनुपर्छ भने साइन 90 प्लस थिटा एउटा पोजिटिभ आउँछ कस थिटा, अनि त्यसपछि कोसेक 90 प्लस थिटा यहाँ के हुन्छ सेक थिटा, यो मात्रै हाम्रो पोजिटिभको फर्ममा हुन्छ। अब हेर्नुहोस् हामी के गर्छौँ भने अब यो 90 प्लस थिटालाई लिएर हामी गरिसक्यौँ। अब हामी के गर्छौँ 180 माइनस थिटा गर्छौँ। त हामी के गर्छौँ फर 180 माइनस थिटा, ठिक छ नि। हामी के लिएर गर्छौँ 180 माइनस थिटा लिएर गर्छौँ भने यहाँ हेर्नुहोस् हामी सबभन्दा पहिला के गर्छौँ, यहाँ हेर्नुहोस् साइन 180 माइनस थिटा गर्छौँ भने यहाँ तपाईँ हेर्नुहोस् हामीले के थाहा छ 180 र 360 मा सेम हुन्छ, केही पनि चेन्ज हुँदैन। मतलब यो साइन छ भने हामी के लेख्छौँ सेम साइन लेख्छौँ। किन? किनभने यहाँ हेर्नुहोस् यहाँ के छ हाम्रो 180 मा र 360 मा हाम्रो केही पनि चेन्ज हुँदैन। त्यस कारणले यहाँ यदि 180 छ भने यहाँ साइन छ भने हामी के लेख्छौँ साइन थिटा लेख्छौँ। अब हेर्नुहोस् यहाँ 180 माइनस थिटा केमा पर्छ हाम्रो सेकेन्डमा पर्छ। सेकेन्डमा हामीले के थाहा छ साइन पोजिटिभ हुन्छ। यहाँ हेर्नुहोस् यो साइन भएकोले यहाँ साइन भएकोले यो साइन के हुन्छ पोजिटिभ हुन्छ। मतलब यहाँ कुन सिम्बल हुन्छ प्लसको सिम्बल हुन्छ। तर हामी प्लसको सिम्बल त लेख्दैनौँ, यहाँ जहिले पनि प्लसको सिम्बल त रहन्छ नि। त्यस कारणले sine 180 minus theta equal to के हुन्छ साइन थिटा हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् 2 नम्बरमा कस 180 माइनस थिटा के हुन्छ, यहाँ तपाईँ ध्यान दिनुहोस् 180 माइनस थिटा के हुन्छ, हामीले के थाहा छ भने 180 मा केही पनि चेन्ज हुँदैन। कसको के लेख्छौँ हामी कस थिटा लेख्छौँ। तर यहाँ हेर्नुहोस् 180 माइनस थिटा सेकेन्डमा पर्छ अनि सेकेन्डमा हाम्रो मात्र के पोजिटिभ हुन्छ साइन र कोसेक पोजिटिभ हुन्छ। मतलब यो कस के हुन्छ यहाँ कस भएकोले यो के हुन्छ हाम्रो नेगेटिभ भइहाल्छ। त्यसै गरी यहाँ हेर्नुहोस् यहाँ हामी के लेख्न सक्छौँ भने यदि tan 180 minus theta छ भने 180 भएकोले हामी के गर्छौँ 180 र 360 लाई हामी के गर्छौँ सेम नै लेख्छौँ। मतलब यहाँ के हुन्छ टेन भएकोले हामी लेख्छौँ टेन थिटा अनि 180 मा 180 माइनस थिटामा हाम्रो मात्र साइन र कोसेक हुन्छ भने यो माइनस भइहाल्छ। त्यसै गरी यहाँ हेर्नुहोस् 4 नम्बरमा यदि कट 180 माइनस थिटा छ भने यो के हुन्छ हाम्रो कट थिटा हुन्छ अनि यहाँ माइनस हुन्छ किनभने यसमा कट पर्दैन। त्यसै गरी यहाँ हेर्नुहोस् 6 मा यदि सेक 180 माइनस थिटा छ भने त्यो के हुन्छ हाम्रो सेक थिटा अनि माइनस 1 हुन्छ किनभने यहाँ हाम्रो सेक छैन। त्यसै गरी यहाँ हेर्नुहोस् हाम्रो 6 नम्बरमा हामीले के थाहा छ भने यदि कोसेक 180 माइनस थिटा छ भने हामी यहाँ के लेख्न सक्छौँ हेर्नुहोस् 180 भएकोले कोसेकको हामी के लेख्छौँ कोसेक थिटा लेख्छौँ। अब हेर्नुहोस् कोसेक थिटा हाम्रो सेकेन्डमा पर्छ कि हेर्नुहोस् कोसेक छ भने यो के हुन्छ हाम्रो पोजिटिभ नै हुन्छ। मतलब हामी के लेख्छौँ कोसेकको यहाँ प्लस लेख्छौँ, तर प्लस नलेख्दा पनि यहाँ हुन्छ, यहाँ केही नभए पनि प्लस हुन्छ। त्यस कारणले हामी यहाँ यसरी नै लेख्छौँ। अब हेर्नुहोस् त्यसै गरी हामी के गर्छौँ भने अर्को कोअर्डिनेटमा जान्छौँ। यहाँ हेर्नुहोस् के हुन्छ भने हामी अर्कोमा जाऊँ। हेर्नुहोस् अर्कोमा के छ हाम्रो 180 प्लस थिटा छ। योभन्दा पहिला हामी 180 माइनस थिटा गरेको थियौँ, यसमा हामी के गर्छौँ 180 प्लस थिटा गर्छौँ भने के लेख्छौँ हामी फर 180 प्लस थिटा। अब हेर्नुहोस् 180 प्लस थिटाको लागि हामी के गर्छौँ भने फर्स्ट नम्बरमा यदि साइन 180 प्लस थीटा छ भने अब हेर्नुहोस् 180 मा हामीलाई के थाहा छ भने यो यहाँ हेर्नुहोस् 180 मा यो सेम हुन्छ, साइनको साइन नै हुन्छ भने हामी यहाँ के लेख्छौँ? साइन थीटा लेख्छौँ। तर यहाँ हेर्नुहोस् 180 प्लस थीटा केमा पर्छ हाम्रो? 180 प्लस थीटा हाम्रो थर्ड कोअर्डिनेटमा पर्छ। थर्ड कोअर्डिनेटमा हाम्रो मात्र टेन र कट पोजिटिभ हुन्छ, अदर सबै एंगल हाम्रो के हुन्छ, सबै साइन हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ भने हामी यहाँ के गर्छौँ, यहाँ साइन भएकोले यसमा के हुन्छ, साइन नेगेटिभ हुन्छ भने हामी के लेख्छौँ, माइनस लेख्छौँ। त्यसै गरी यहाँ सेकेन्ड नम्बरमा हेर्नुहोस्, यदि कस 180 प्लस थीटा छ भने हामीले के थाहा हुन्छ भने कस 180 भएकोले कसको हामी के लेख्छौँ, कस थीटा नै लेख्छौँ। अब हेर्नुहोस् यसमा मात्र टेन र कट प्लस हुन्छ भने यो माइनस भइहाल्छ। त्यसै गरी थर्डमा यहाँ हेर्नुहोस् हाम्रो के हुन्छ, यदि टेन 180 प्लस थीटा छ भने हेर्नुहोस् 180 भएकोले के हुन्छ, टेनको हामी टेन थीटा लेख्छौँ। 180 प्लस थीटा भनेको हाम्रो थर्डमा हाम्रो के हुन्छ, टेन पोजिटिभ हुन्छ भने यहाँ प्लस साइन रहन्छ त हामी प्लस नै राख्छौँ। त्यसै गरी यहाँ फोरमा यदि कट 180 प्लस थीटा छ भने 180 भएकोले यो कटको के हुन्छ, कट थीटा नै हुन्छ। 180 प्लस थीटा भनेको थर्ड कोअर्डिनेटमा हाम्रो कट पोजिटिभ हुन्छ भने हामी पोजिटिभ लेख्छौँ। त्यसै गरी फिफ्थ नम्बरमा यदि सेक 180 प्लस थीटा छ भने हामी के गर्छौँ, सेकको सेक थीटा लेख्छौँ अनि यहाँ टेन कट मात्रै भएको यहाँ माइनस हुन्छ। त्यसै गरी सिक्स नम्बरमा यहाँ हेर्नुहोस् के छ हाम्रो, यदि कोसेक 180 प्लस थीटा छ भने हामी यहाँ के लेख्छौँ, माइनस कोसेक थीटा लेख्ने गर्छौँ। अब हेर्नुहोस् त्यसै गरी हामी यसलाई लिइहालौँ भने फर 270 माइनस थीटाको लागि हामी गरौँ भने यहाँ हेर्नुहोस् के हुन्छ। अब हेर्नुहोस् हामी यहाँ लेख्छौँ भने यदि साइन 270 माइनस थीटा छ भने यहाँ हेर्नु होला, यदि साइन 270 माइनस थीटा छ भने हामीले के थाहा छ, हेर्नुहोस् जब 270 हुन्छ भने साइनको के भइहाल्छ, कस भइहाल्छ। हामी के लेख्छौँ, कस थीटा लेख्छौँ। अब हेर्नुहोस् यसमा 270 माइनस थीटा भनेको के हुन्छ हाम्रो, थर्डमा पर्छ, थर्डमा टेन र कट मात्रै प्लस हुन्छ भने यो के हुन्छ हाम्रो, माइनस भइहाल्छ। त्यसै गरी यहाँ हेर्नुहोस् 2 नम्बरमा फर्मुलामा यदि कस 270 माइनस थीटा छ भने कसको हेर्नुहोस् के हुन्छ, कसको हाम्रो हुन्छ साइन हुन्छ भने हामी यहाँ के लेख्छौँ, साइन थीटा, अनि यहाँ के हुन्छ, माइनस भइहाल्छ। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् यदि tan 270 minus theta छ भने हेर्नुहोस् टेनको के हुन्छ, कट हुन्छ भने हामी यहाँ के लेख्छौँ, कट थीटा लेख्छौँ। अब यहाँ हेर्नुहोस् यसमा हामीलाई के थाहा छ भने टेन र कट पोजिटिभ हुन्छ। यहाँ हेर्नुहोस् यो टेन हामी यहाँ हेर्छौँ, यहाँ हेर्नुहोस् यहाँ के छ, टेन छ भने टेनको कारणले यो के हुन्छ हाम्रो पोजिटिभ हुन्छ, मतलब यहाँ प्लसको साइन हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् 4 नम्बरमा यदि कट 270 माइनस थीटा छ भने हामीलाई के थाहा छ 270 भएकोले कटको के हुन्छ, टेन हुन्छ भने हामी के लेख्छौँ, टेन थीटा लेख्छौँ। अब यहाँ तपाईँ हेर्नुहोस् कट भनेको यहाँ केमा पर्छ हाम्रो, थर्डमा पर्छ, थर्डमा 270 माइनस थीटा पर्छ भने यो पनि पोजिटिभ नै हुन्छ। त्यसै गरी हाम्रो फिफ्थमा हेर्नुहोस् यदि सेक 270 माइनस थीटा छ भने यो के भइहाल्छ हाम्रो सेकको कोसेक थीटा, अनि यहाँ के हुन्छ माइनस हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् 6 नम्बरमा यदि कोसेक 270 माइनस थीटा छ भने यो के भइहाल्छ हाम्रो माइनस सेक थीटा भइहाल्छ। ठिक छ नि। मतलब यहाँ हामी के हेर्छौँ भने यहाँ हेर्नुहोस् टेन 270 माइनस थीटामा कट थीटा हुन्छ अनि कट 270 माइनस थीटामा टेन थीटा हुन्छ, यो दुईटै मात्रै पोजिटिभ हुन्छ अनि बाँकी सबै के भइहाल्छ हाम्रो नेगेटिभ भइहाल्छ। अब हेर्नुहोस् त्यसै गरी हामी अर्को गर्छौँ यसमा आएर, जस्तो कि यदि के भनौँ भने हामी यसलाई लिएर गरौँ 270 प्लस थीटालाई लिएर गरौँ, फर 270 प्लस थीटालाई लिएर गरौँ भने हेर्नुहोस् के हुन्छ। हामीलाई के थाहा छ भने फर्स्ट नम्बरमा साइन 270 प्लस थीटा भनेको के हुन्छ, हेर्नुहोस् जहाँ हाम्रो 270 आउँछ भने साइनको के भइहाल्छ कस भइहाल्छ भने हामी के लेख्छौँ कस थीटा लेख्छौँ। यहाँ ध्यान दिनु होला यो हाम्रो 270 प्लस थीटा केमा पर्छ, 270 प्लस थीटा फोर्थमा पर्छ। यहाँ हेर्नुहोस् फोर्थमा के पोजिटिभ हुन्छ, कस र सेक पोजिटिभ हुन्छ। यहाँ हाम्रो कस आएको छ, यसबाट हामीले मतलब छैन। हामी के गर्छौँ यहाँ हेर्नुहोस् हामी के गर्छौँ लेफ्टलाई हेर्छौँ, लेफ्टमा के छ हाम्रो साइन छ भने यहाँ हेर्नुहोस् हाम्रो कोसेक र सेक मात्रै पोजिटिभ हुन्छ भने हामी के गर्छौँ यहाँ माइनस कस गर्छौँ। यहाँ हेर्नुहोस्, हामी यहाँ हेर्छौँ, लेफ्ट साइडमा हेर्छौँ, लेफ्ट साइडमा साइन छ, हामीलाई राइट साइडमा मतलब छैन। यहाँ लेफ्टमा साइन छ भने यो के भइहाल्छ? कस भइहाल्छ। अनि हामीलाई के थाहा छ भने फोर्थमा कस र सेक मात्रै प्लस हुन्छ, मतलब यो साइन माइनस हुन्छ भने त्यस कारणले यो साइनको कारणले यहाँ के आइरहेछ? माइनस आइरहेछ, ठिक छ नि। त्यसै गरी सेकेन्ड नम्बरमा यहाँ हेर्नुहोस्, कस 270 प्लस थीटा भनेको के हुन्छ? हामीलाई के थाहा छ भने 270 भनेको कसको के हुन्छ हाम्रो? साइन थीटा हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ कस छ, लेफ्ट साइडमा कस छ, अनि यहाँ हेर्नुहोस् यहाँ पनि फोर्थमा कस छ भने यो के हुन्छ हाम्रो? प्लस हुन्छ, मतलब यहाँ कुन साइन हुन्छ? पोजिटिभ साइन हुन्छ। त्यसै गरी 3 नम्बरमा यदि tan 270 plus theta छ भने यहाँ हेर्नुहोस् 270 भनेको के हुन्छ? टेनको कट हुन्छ, हामी के लेख्छौँ? कट थीटा लेख्छौँ। यहाँ हेर्नुहोस् यसमा हाम्रो कट के हुन्छ? टेन माइनस हुन्छ भने हामी माइनस लेख्छौँ। त्यसै गरी यहाँ फोर्थ नम्बरमा कट 270 प्लस थीटा छ भने यहाँ के हुन्छ हाम्रो? 270 भएकोले टेन थीटा हुन्छ, अनि यसमा कट के हुन्छ हाम्रो? माइनस हुन्छ भने माइनस लेख्छौँ। त्यसै गरी यहाँ फिफ्थ नम्बरमा सेक 270 प्लस थीटा, हेर्नुहोस् 270 प्लस 270 भएकोले सेकको के हुन्छ? कोसेक थीटा हुन्छ। अब हेर्नुहोस् यसमा सेक के हुन्छ? पोजिटिभ हुन्छ। यो जुन सेक छ यसमा पोजिटिभ हुन्छ भने हामी के गर्छौँ? यहाँ प्लस साइन नै लेख्छौँ। त्यसै गरी 6 नम्बरमा यदि कोसेक 270 प्लस थीटा छ भने हामीलाई के थाहा छ भने यदि यो कोसेक छ भने यहाँ के हुन्छ हाम्रो? सेक थीटा हुन्छ। हामीले हेर्नुहोस् यहाँ हेर्नु छ, यहाँ कोसेक छ अनि यसमा कोसेक के हुन्छ? माइनस हुन्छ भने हामी के गर्छौँ? माइनस साइन लेख्छौँ। अब हेर्नुहोस् हामी त्यसै गरी यसमा हामी गर्छौँ भने फर यहाँ हेर्नुहोस् 360 माइनस थीटाको लागि, यहाँ हेर्नुहोस् हामी के को गर्छौँ? 360 माइनस थीटाको लागि गर्छौँ भने हामीलाई के थाहा छ भने फर्स्ट नम्बरमा यहाँ हेर्नुहोस् 360 र 180 मा सेम हुन्छ, यो हाम्रो साइनको कस छ, कसको साइन हाम्रो चेन्ज हुँदैन भने हामी के गर्छौँ? यहाँ हेर्नुहोस् यदि साइन 360 माइनस थीटा, 360 माइनस थीटा छ भने हामी के गर्छौँ? यहाँ हेर्नुहोस् 360 भएकोले साइनको के हुन्छ हाम्रो? साइन थीटा नै हुन्छ। तर यसमा हेर्नुहोस् यसमा हामीलाई के थाहा छ भने साइन यसमा के हुन्छ हाम्रो? माइनस हुन्छ, यसमा मात्र कस र सेक प्लस हुन्छ भने यहाँ के गर्छौँ? माइनस गर्छौँ। त्यसै गरी यदि कस 360 माइनस थीटा छ भने हामीलाई के थाहा छ भने कस 360 माइनस थीटा छ भने 360 भएकोले यो कसको कसै नै रहन्छ थीटा। अब हेर्नुहोस् यहाँ कस के हुन्छ? प्लस हुन्छ भने यो कसको कारणले गर्दा यहाँ प्लस हुन्छ। त्यसै गरी यहाँ थर्ड नम्बरमा हेर्नुहोस् यदि tan 360 माइनस थीटा छ भने यहाँ के हुन्छ? 360 भएकोले टेनको हामी टेन नै लेख्छौँ थीटा, तर यहाँ हेर्नुहोस् यहाँ टेन के हुन्छ? अदर सबै नेगेटिभ हुन्छ भने यहाँ के भइहाल्छ? माइनस भइहाल्छ। त्यसै गरी फोर्थ नम्बरमा यदि कट 360 माइनस थीटा छ भने हेर्नुहोस् कट 360 भएकोले कटको हामी के लेख्छौँ? कट थीटा नै लेख्छौँ। अनि यहाँ हेर्नुहोस् यसमा हाम्रो कट के हुन्छ? माइनस हुन्छ, यसमा हाम्रो मात्र कस र सेक प्लस हुन्छ भने यहाँ माइनस भइहाल्छ। त्यसै गरी हाम्रो फिफ्थ नम्बर फर्मुला के हुन्छ? यदि सेक 360 माइनस थीटा छ भने हेर्नुहोस् 360 मा सेकको के हुन्छ? सेक थीटा नै हुन्छ। अब हेर्नुहोस् यहाँ हाम्रो से हामीले के थाहा छ, हेर्नुहोस् फोर्थमा सेक पोजिटिभ छ भने हामी यहाँ के लेख्छौँ? प्लस नै लेख्छौँ। त्यसै गरी सिक्स नम्बरमा यहाँ हेर्नुहोस् हामीले के गरौँ भने यदि कोसेक 360 माइनस थीटा छ भने हामी के गर्छौँ? हेर्नुहोस् कोसेक 360 माइनस थीटा छ भने हामीले के थाहा छ भने यसमा कस र सेक मात्रै प्लस हुन्छ, मतलब यहाँ के हुन्छ? माइनस कोसेक थीटा हुन्छ, ठिक छ नि। यसमा हाम्रो यो अब त्यसै गरी हामी के गर्छौँ? फर्स्ट नम्बरको लागि एउटा मात्र बचेछ, 360 प्लस थीटाको लागि मात्रै बचेछ। हेर्नुहोस् यसलाई हामी कसरी गर्छौँ भने यहाँ हेर्नुहोस् यहाँ हाम्रो के छ हाम्रो फर 360 प्लस थीटाको लागि, ठिक छ नि। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने जहाँ 360 हुन्छ त्यहाँ हाम्रो सेम नै रहन्छ, केही पनि चेन्ज हुँदैन, यो साइन कसको फर्ममा केही पनि चेन्ज हुँदैन। यहाँ हेर्नुहोस् त अनि एउटा कुराहरू फर्स्ट कोअर्डिनेटमा सबै के हुन्छ? अल पोजिटिभ हुन्छ, केही पनि चेन्ज हुँदैन, सबै पोजिटिभ हुन्छ। मतलब 360 प्लस थीटाको लागि हामी के गर्छौँ भने यदि साइन 360 प्लस थीटा गर्छौँ भने हामीले के थाहा छ 360 भएकोले साइनको के हुन्छ हाम्रो? साइन थीटा हुन्छ। अनि यसमा सबै के हुन्छ? सबै प्लस हुन्छ भने यहाँ प्लस रहन्छ। त्यसै गरी सेकेन्डमा यदि कस 360 प्लस थीटा छ भने यहाँ के हुन्छ? cos theta हुन्छ, ठिक छ नि। 360 भएकोले cos को cos लेख्छौँ अनि फर्स्टमा 360 प्लस थीटा पर्छ, यसमा सबै पोजिटिभ हुन्छ। त्यसै गरी थर्डमा हेर्नुहोस्, यदि tan 360 plus theta छ भने हामी के गर्छौँ? tan theta भइहाल्छ। त्यसै गरी फोर्थमा यदि cot 360 plus theta छ भने यो के हुन्छ? हाम्रो cot theta हुन्छ। त्यसै गरी हाम्रो sec 360 plus theta छ भने हामी के गर्छौँ? यसलाई sec theta गर्छौँ। त्यसै गरी cosec 360 plus theta equal to के हुन्छ हाम्रो? cosec theta नै हुन्छ। अब हेर्नुहोस्, त्यसै गरी हामी एउटा दुईटा इक्जाम्पल लिन्छौँ। जस्तो कि यदि मानिलिउँ हामीले निकाल्नु पर्यो sin 120 को भ्यालु। यहाँ हेर्नुहोस्, हामीले यदि sin 120 को भ्यालु निकाल्नु पर्यो भने हामी यसलाई कसरी गर्छौँ? हेर्नुहोस्, sin 120 को भ्यालु कति हुन्छ हामी निकाल्नु पर्यो भने हामी यसलाई के लेख्न सक्छौँ भने sin को sin नै लेख्छौँ। अब हेर्नुहोस्, 120 लाई हामी कसरी लेख्न सक्छौँ? दुई पार्टमा ब्रेक गरेर लेख्न सक्छौँ। एउटा 180 माइनस 60 गर्छौँ भने हेर्नुहोस् के हुन्छ? sin 120 लाई 180 माइनस 60 गरेर लेख्न सक्छौँ कि नै? हेर्नुहोस्, 180 माइनस 60 गरेर। अब तपाईँ यहाँ ध्यान दिनुहोस्, यहाँ हामीलाई के थाहा छ भने यदि यो 60लाई थीटा मान्यौँ भने हेर्नुहोस् 180 मा हामीलाई के थाहा छ? जहाँ 180 हुन्छ त हाम्रो सेम हुन्छ, हामी केही पनि चेन्ज गर्दैनौँ भने यहाँ के हुन्छ? साइनको हामी के लेख्छौँ? साइन लेख्छौँ अनि 60 को 60 लेख्छौँ। अब हेर्नुहोस्, 180 माइनस 60, 180 माइनस थीटामा 180 माइनस थीटा केमा पर्छ? सेकेन्डमा पर्छ। सेकेन्डमा हाम्रो साइन के हुन्छ? प्लस हुन्छ। त्यस कारणले यहाँ कुन साइन हुन्छ? पोजिटिभ साइन हुन्छ। अब हामीलाई के थाहा छ भने साइन 60 भ्यालु कति हुन्छ? अन्डर रुट 3 अपन 2। मतलब हामी यहाँबाट के पत्ता लगाउन सक्छौँ भने साइन 120 को भ्यालु कति हुन्छ? अन्डर रुट 3 अपन 2 हुन्छ। I repeat, sine 120 value कति हुन्छ? अन्डर रुट 3 अपन 2 हुन्छ। तर तपाईले यसलाई यसरी पनि निकाल्न सक्नुहुन्छ, साइन 120 लाई कसरी? यहाँ हेर्नुहोस्, साइन हामी के लेख्न सक्छौँ? 120 लाई हामी 90 प्लस 30 पनि लेख्न सक्छौँ त। हेर्नुहोस्, साइन 120 लाई हामी 90 प्लस 30 पनि लेख्न सक्छौँ। अब हेर्नुहोस्, 90 भएकोले हामीले के थाहा छ? यदि 90 हुन्छ भने साइनको के भइहाल्छ? कस भइहाल्छ भने हामी यहाँ के लेख्छौँ? साइनको ठाउँमा कस लेख्छौँ। अनि यो 30 भनेको के हो? यहाँ ध्यान दिनु होला, यो 30 भएकोले हामी के लेख्छौँ? 30 लेख्छौँ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ साइन भएकोले, यहाँ हेर्नुहोस्, यो साइन भएकोले हामीले के थाहा छ? 90 प्लस थीटामा साइन के हुन्छ? प्लस हुन्छ भने त्यस कारणले यहाँ के साइन हुन्छ हाम्रो? यहाँ हेर्नुहोस्, यहाँ हाम्रो पोजिटिभ साइन हुन्छ। अब हामीलाई के थाहा छ? cos 30 भनेको के हुन्छ? अन्डर रुट 3 अपन 2 हुन्छ, ठिक छ नि। मतलब तपाईँ यो प्रोसेसबाट पनि निकाल्न सक्नुहुन्छ र यो प्रोसेसबाट पनि निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस्, त्यसै गरी हामी अर्को कुनै डिस्क्राइब गरौँ। ठिक छ, अर्को डिस्क्राइब गरिहालौँ। जस्तो कि यदि हामीले निकाल्नु पर्यो भने 10, यहाँ हेर्नुहोस् 10, यदि 10 120 को निकाल्नु पर्यो भने हामी के गर्छौँ? यहाँ ध्यान दिनुहोस्, हामीले के थाहा छ? 10 को हामी 10 नै लेख्छौँ। अब हेर्नुहोस्, 120 भनेको कति हुन्छ? 120 भनेको हामी के लेख्न सक्छौँ? 180 माइनस 60 लेख्न सक्छौँ किन? हेर्नुहोस्, 180 माइनस 16 गर्दाखेरि 120 नै हुन्छ। अब हेर्नुहोस्, 180 भएकोले हामीले के थाहा छ? 180 मा सबै सेम हुन्छ भने यो 10 लाई हामी के लेख्छौँ? 10 लेख्छौँ अनि 60 लाई 60 लेख्छौँ। अब हेर्नुहोस्, 180 माइनस 60 भनेको केमा हुन्छ? 180 माइनस थीटाको फर्ममा जान्छ। यसमा हामीले के थाहा छ? साइन र कोसेक मात्रै प्लस हुन्छ, बाँकी सबै माइनस हुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ हाम्रो साइन कोसेक बाहेक सबै माइनस हुन्छ भने यहाँ के हुन्छ? माइनसको जस्ता त्यसै लेख्छौँ। अनि tan 60 value कति हुन्छ? अन्डर रुट 3 हुन्छ। हामी यसरी गरेर tan 120 भ्यालुको हामी के निकाल्न सक्छौँ? अन्डर रुट 3 लेख्न सक्छौँ। अब हेर्नुहोस्, त्यसै गरी हामी एउटा अर्को लास्ट गरिदिउँ। हेर्नुहोस्, हामी यदि cos 300 को भ्यालु निकाल्नु पर्यो भने हामी के गर्छौँ? यहाँ हेर्नुहोस्, cos 300 को भ्यालु निकाल्नु पर्यो भने हामी यहाँ के गर्छौँ? cos, यहाँ हेर्नुहोस्, cos 360 माइनस 60 गर्छौँ भने 300 हुन्छ न। यहाँ हेर्नुहोस्, cos 300 भनेको के हुन्छ? cos 360 minus 60 गर्छौँ भने के हुन्छ? 300 भइहाल्छ। अब यहाँ हेर्नुहोस्, हामीले के थाहा छ? यो 360 मा cos को के हामी लेख्छौँ? cos को हामी cos 60 लेख्छौँ। अब हेर्नुहोस्, 300 माइनस 60, 300 माइनस थीटाको फर्ममा जान्छ नै। यसमा हाम्रो cos के हुन्छ? प्लस हुन्छ भने हामी के को फर्ममा लेख्छौँ? प्लसको फर्ममा। अब हेर्नु, cos 60 को भ्यालु कति हुन्छ? 1/2 हुन्छ।